नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज फागुन महिनाको 8 गते बिहिबार आजको बजार के कस्तो रह्यो छोटोमा समराइज गरौँ। साथै आज सबैभन्दा बढी बढ्न सफल भनौँ लाइफ इन्सुरेन्स र यो सेक्टर अन्तर्गतका स्टकहरूको पनि एनालाइसिस लिएर आएको छु। लागौँ भिडियोतर्फ। आज बजार 3.14 अङ्क अर्थात् 0.11% बढेर 2743.74 अङ्कमा बन्द भएको छ। 8 अर्ब 62 करोड बराबरको कारोबार भएको छ। 81वटा कम्पनीको मूल्य बढ्यो, 158वटा कम्पनीको मूल्य घट्यो भने 5वटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन। आजको टप गेनरहरू हेर्ने भने GMLI, WNLB, upward Hewa, अनि गरी LLBS, ULBSL, SMJC, NABBC, LICN, RBCL र CYCL परेका छन् भने आजको टप लुजरहरू पनि हेरौँ। BHPL, BEDC, DHPL, USLB, ULSC, Nyadi, MEHL, JSL, BB, RLFL र PHCL चाहिँ आजको टप लुजरमा परेका छन्। आज मूल्य परिवर्तन नहुने पाँचवटा कम्पनीहरूमा KSPPL, MSHL, MSLB, NTC र PRIN परेको देखिन्छ। आजको बजारलाई चार्टमा हेर्ने हो भने सुरुवातमा अलिकति बढ्यो, त्यसपछि एउटा करेक्सन आयो, लगभग 2721 आजको लो बिन्दु बनाएको छ। त्यसपछि यसले अलिकति हाई बनायो अथवा एउटा हाई राई बनाउने कोसिस गर्यो, तर अलिकति तलैबाट फेरि करेक्सन आयो। त्यसपछि अर्को हाई बनायो अनि फेरि अलिकति करेक्सन आयो, फेरि अर्को हाई। आजको टप बिन्दु छ 2751। त्यसपछि बजारमा अलिकति सानोतिनो करेक्सन अथवा साइडवेज हुँदै बजार बन्द भएको छ। समग्रमा 3 अङ्कले बजार बन्द भएको छ। आजको सब इन्डेक्सहरू हेर्ने हो भने लाइफ इन्सुरेन्स 2.42%ले बढ्यो, ट्रेडिङ इन्डेक्स आज 3.77%ले बढ्यो, अदर इन्डेक्स र नन लाइफ सामान्य प्रतिशतले बढ्यो भने अन्य इन्डेक्सहरू चाहिँ आज घटेका छन्, तर सामान्य प्रतिशतको घटाइ छ। खासै स्ट्रेन्थ भन्ने घटाइमा पनि देखिएको छैन र बढाइमा पनि आज लाइफ इन्सुरेन्सले राम्रो मुभमेन्ट लियो भने अरू इन्डेक्सहरू चाहिँ असामान्य रूपमै बढेको देखिन्छ। लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ आज अलिकति प्रफिट बुकिङ नै छ भन्ने चाहिँ देखिन्छ। लगातारको 3-4 दिनको वृद्धिपछि चाहिँ अलिकति लगानीकर्ताहरू प्रफिट बुक गर्नु यो स्वाभाविक प्रक्रिया पनि हो। त्यसै अनुरूप आज बजारमा अलिकति प्रफिट बुक भएको पनि देख्न सकिन्छ। समग्रमा बजार चाहिँ अलिकति हाई क्याप स्टकहरूतिर लागेको देखिन्छ, किनभने अब यो लाइफ इन्सुरेन्स सेक्टरका स्टकहरू पनि अलिकति हाई क्याप र अदर इन्डेक्स, त्यसपछि गएर नन लाइफ आज चाहिँ अलिकति यी सेक्टरहरू बढ्नुले लगानीकर्ता अलिकति फन्डामेन्टल र हाई क्याप स्टकहरूतिर पनि बिस्तारै अब सिफ्ट हुँदैछन् भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। अलिकति लो क्याप मध्येका माथि पुगिसकेका स्टकहरूबाट प्रफिट बुकिङ हुँदै अलिकति फन्डामेन्टल स्ट्रङ र कम प्राइस भएको स्टकहरूमा चाहिँ लगानीकर्ता सिफ्ट भएका हुन् भन्ने चाहिँ अलिकति अनुमान गर्न सकिन्छ। आजको बजारलाई समग्रमा चार्टमा हेरौँ। आज बजारमा क्यान्डल हेर्ने हो भने चाहिँ यो स्पिनिङ टप टाइपको क्यान्डल छ, अलिकति इन्डिसिजन चाहिँ देखिन्छ। यहाँनिर सेलर बायर सहितको क्यान्डल बनेको छ, बिचमा क्लोजिङ भएको छ। अब अलिकति हेर्दाखेरि बायरले नै अब अलिकति जितेका छन् कि लास्टतिर भन्ने चाहिँ अलिकति अनुमान गर्न सकिन्छ। भोल्युम हेर्ने हो भने हिजो अस्तिको भन्दा अलिकति घटेर आएको छ। इन्डिकेटर हेरौँ, एमएसिडीले बाई सिग्नल भ्यालिड गरिराखेकै छ। आज पनि लगातार 4 दिनदेखि हिस्टोग्राम ग्रिन बनेको छ। आरएसआई हेऱ्यो भने 65, यो स्ट्रङ बुलिस जोनमा देखिएको छ। एडीबाट हेर्ने हो भने चाहिँ अकुमुलेसन छ भन्ने देखिन्छ र मनी फ्लो इन्डेक्सबाट हेर्दा अलिकति चाहिँ आज प्रफिट बुक भएको छ कि भन्ने चाहिँ देखिन्छ। थोरै तलतिर फर्किएको छ 54, यो चाहिँ बुलिस जोनमै हो तर अलिकति नेगेटिभ चाहिँ देखिएको छ। यसैलाई हामी सर्ट टाइम फ्रेममा पनि हेरौँ। 1 our time फ्रेममा हेर्दाखेरि आजको पहिलो क्यान्डल रेड बन्यो, सेकेन्ड र थर्ड क्यान्डल ग्रिन बन्यो, अलिकति भोल्युम घटेर आयो। थर्ड क्यान्डल चाहिँ रेड बनेको छ, भोल्युम सहित अलिकति रेड क्यान्डल बनेको छ, भोल्युम पनि बढेर आएको छ। तर चाहिँ क्यान्डलको आकार हेर्ने हो भने अब अलिकति ह्यामर टाइपको पनि छ। अब यो दुईवटा क्यान्डललाई अपट्रेन्ड मान्ने हो भने अब shooting star sorry hanging man टाइपको क्यान्डल पनि छ। अब अलिकति यो क्यान्डल पनि इन्डिसिजनै देखिन्छ। अब एमएसिडीबाट हेर्दाखेरि बाइङतिरको मोमेन्टम बिस्तारै कमजोर छ भन्ने देखिन्छ हिजोको दिनदेखि नै। आरएसआई हेऱ्यो भने यति बेला 63, अब स्ट्रङ बुलिस जोनमै हो तर थोरै करेक्सन छ भन्ने देखिएको छ। एडीबाट हेर्दाखेरि सर्ट टाइम फ्रेममा अकुमुलेसन नै देखिएको छ, खासै डिस्ट्रिब्युसन देखिएको छैन र मनी फ्लो इन्डेक्सबाट हेर्दा अलिकति करेक्सन छ भन्ने चाहिँ देखिन्छ। यो ओभरबट जोनबाट करेक्सन आएको छ 82 को लेभलबाट। अहिले हेर्दा 61मा छ तर यति बेला करेक्सन फेजमै छ भन्ने चाहिँ अलिकति अनुमान गर्न सकिन्छ। सर्ट टाइम फ्रेममा अलिकति 2760को एरियातिर एउटा रेजिस्टेन्स थियो, त्योभन्दा तलै एउटा 2757लाई टप बनाएर करेक्सन आएको छ सर्ट टाइम फ्रेममा। अब यो 2760देखि 70को एरिया रेजिस्टेन्सको एरिया देखिन्छ, त्यो कारणले गर्दा यो एरियामा चाहिँ अलिकति साइडवेज हुने, थोरै अङ्कको करेक्सन हुन सक्ने सम्भावना पनि देखिन्छ।
फेरि डेली टाइम फ्रेममै हेरौँ। अब डेली टाइम फ्रेममा हेर्दा हामी चाहिँ अब रेजिस्टेन्सको नजिक पुगेर करेक्सन आएको छ। डेली टाइम फ्रेममा पनि 2764 एउटा रेजिस्टेन्स देखिन्छ। यो 2760, अब 2780, 2800, अब यी लेभल भनेका स्ट्रङ रेजिस्टेन्सका लेभल हुन्। यो 2760 भनेको अलिकति माइनर रेजिस्टेन्स हो भने योभन्दा माथि 2780 र 2800को रेजिस्टेन्स चाहिँ हाम्रो स्ट्रङ रेजिस्टेन्स छ। यति बेला चाहिँ अब बजार अलिकति इन्डिसिजन देखिएको छ, तर थोरै अङ्कको वृद्धिसहित बजार चाहिँ अलिकति अपट्रेन्ड लागेको हो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। बजारमा चाहिँ बिस्तारै हाई क्याप स्टकहरू चल्दैछन् अथवा फन्डामेन्टल स्टकहरूतिर अलिकति लगानीकर्ता सिफ्ट हुँदैछन्। त्यो कारणले गर्दा पनि अलिकति क्यान्डलहरू इन्डिसिजन बनेका छन्, किनभने अब हाई क्यापमा झ्यापै लगानी गर्दाखेरि पनि अब भोलि फेरि लो क्याप चल्ने हो कि भन्ने लगानीकर्तामा दुविधा छ भने अब लो क्यापवाला अब स्टप लस गरिहालौँ भने भोलि फेरि बढ्छ कि भन्ने पनि दुविधा हुनसक्छ। त्यो कारणले गर्दा पनि लगानीकर्ताहरू अब विगत दुई दिनदेखि हिजो आज अलिकति इन्डिसिजन चाहिँ देखिएको छ। तैपनि आज साताको अन्तिम कारोबार दिन बिहिबार जसो प्राय जसो बजार घट्ने गर्थ्यो भने आज अलिकति थोरै अङ्कको भए पनि वृद्धि देखिएको छ। क्यान्डल चाहिँ ग्रिन देखिएको छ। तर बजार चाहिँ यसरी बढ्नु चाहिँ एउटा पोजिटिभ रूपमा चाहिँ लिन्छु मैले, किनभने स्ट्रङ रेजिस्टेन्स छ यो एरियामा। बजार सिधै गयो भने यो एरियाबाट फेरि अलिकति करेक्सन आउन सक्ने सम्भावना रहन्छ, अलिकति तलैसम्म आउन सक्ने सम्भावना रहन्छ। तर यसै गरी बजार चाहिँ दुई चार अङ्कको तलमाथि हुँदै अलिकति साइडवेज खेल्दै बजारले चाहिँ अलिक भोल्युमसहित एउटा अपट्रेन्ड लियो भने चाहिँ यो 2780 2800को लेभललाई ब्रेकआउट दिन सक्ने सम्भावना पनि देखिन्छ। त्यो कारणले गर्दाखेरि बजार चाहिँ यसै गरी बिस्तारै बढ्दाखेरि चाहिँ बजारले अलिकति यो एरियालाई सजिलै ब्रेकआउट गर्न सक्ला, मेरो चाहिँ यो अनुमान रहेको छ। त्यो कारणले गर्दा बजार अब लो क्याप स्टकले मात्रै चलाउनुभन्दा फन्डामेन्टल स्टकहरू नचलेसम्म चाहिँ बजारले यो 2800को लेभल पार गर्न चाहिँ अलिकति गाह्रै अवस्था देखिरहेको थियो र अहिले पनि गाह्रै छ। त्यो कारणले गर्दा अब बिस्तारै बजारमा अहिले लाइफ इन्सुरेन्स राम्रो मुभ लियो, अब नन लाइफको पालो आउला अथवा हाइड्रोमा पनि फन्डामेन्टल स्ट्रङ स्टकहरूको पालो आउला, अनि गएर अदर सेक्टर छँदैछ होइन। अब यी स्टकहरूले चाहिँ अलिकति अब ब्याङ्क पनि चल्ला, बिस्तारै ब्याङ्कले पनि मुभ लिन खोजिरहेको छ, ब्याङ्क पनि चल्न सक्ने सम्भावना छ। यसै गरी सबै सेक्टरका स्टकहरू बिस्तारै चल्न थाले, थोरै अङ्कको भए पनि वृद्धि हुन लाग्यो भने चाहिँ बजारले एउटा राम्रो अपट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब बजारमा इन्ट्री गर्नको लागि के गर्ने भन्ने अलिकति अब दुविधा हुनसक्छ। मैले त कन्फर्मेसनको लागि हामी अब अलिकति एग्रेसिभ इन्ट्रीको लागि चाहिँ 2800को एरिया ब्रेकआउट पछि हामी हेर्न सक्छौँ। नर्मल्ली अलिकति अब हामी थोरै थोरै किता त एड गरिसकेका छौँ। जब बजारले 2700को एरिया ब्रेकआउट दियो अथवा यो रेड क्यान्डल पछि यो ग्रिन क्यान्डल बन्यो, त्यसपछिको क्यान्डलबाट चाहिँ हामी बिस्तारै यो 2710 भन्दा माथितिरबाट बिस्तारै इन्ट्री गरिरहेका छौँ। एग्रेसिभ इन्ट्री गर्नको लागि चाहिँ हामी अलिकति यो एरियामा रेजिस्टेन्स छ, यसले यहाँबाट करेक्सन पो दिने हो कि भन्ने चाहिँ अलिकति अनुमान चाहिँ गर्न सकिन्छ। तर चाहिँ अब बिस्तारै बजारको मुभमेन्ट हेरेर अब मिड टर्म लङ टर्मको लागि लगानी गर्ने बेला चाहिँ अब यही हो जस्तो लाग्छ। करेक्सन आइहाले पनि अलिकति फन्डामेन्टल स्टकहरू लियो भने चाहिँ धेरै मूल्य घट्ने सम्भावना चाहिँ कम हुन्छ। त्यो कारणले गर्दाखेरि बिस्तारै इन्ट्री लिन सकिन्छ। आफूसँग भएका स्टकहरूलाई अब बिस्तारै फन्डामेन्टल राम्रो छ भने एभरेजिङ गर्न सकिन्छ। यो बेलामा चाहिँ थोरै थोरै किता एड गर्न सकिन्छ, तर एग्रेसिभली इन्ट्री गर्नको लागि चाहिँ अलिकति समय अझै पनि हामी वेट गर्छौँ, किनभने 2760देखि यो 2780कै एरिया चाहिँ स्ट्रङ रेजिस्टेन्स छ। अलिकति भोल्युमसहित पोजिटिभ सेन्टिमेन्टसहित यसले चाहिँ लगभग 2780लाई ब्रेकआउट दियो भने पनि हामी फेरि अलिकति स्ट्रङली अथवा एग्रेसिभली पनि बाई पोजिसन लिन सकिन्छ। यो रेजिस्टेन्सको एरियालाई हामी वाच गर्छौँ। तर अहिले पनि हामी बिस्तारै स्टक हेरेर स्टक वाइज चाहिँ इन्ट्री गरिरहेका छौँ। फन्डामेन्टल विक र लो क्यापको स्टकहरूमा प्रफिट छ भने बिस्तारै बुक गरेर अब फन्डामेन्टल स्ट्रङ र मिड क्याप अलिकति अब हाई क्याप बढ्न बाँकी भएका स्टकहरू जो साइडवेज खेलिरहेका छन् धेरै समयदेखि, ती स्टकहरूमा इन्ट्री गऱ्यो भने पक्कै पनि अब यति बेला चाहिँ अब हामी अलिकति अपट्रेन्डमै छौँ, पोजिटिभ सेन्टिमेन्टमा छौँ। त्यो कारणले गर्दा त्यस्तो स्टकहरू हेऱ्यो भने यदि बजारमा सानोतिनो करेक्सन आइहाल्यो भने पनि ती स्टकहरूमा चाहिँ धेरै मूल्यको घटाइ चाहिँ पक्कै पनि हुँदैन। त्यो कारणले गर्दा अब हामी बिस्तारै त्यस्तो स्टकहरूमा सिफ्ट हुँदा बेटर होला जस्तो चाहिँ मलाई लाग्छ। हेरौँ बजारले चाहिँ कस्तो सेन्टिमेन्ट देखाउँछ। अब चाहिँ हामी आज राम्रो अङ्कले वृद्धि भएको लाइफ इन्सुरेन्स सेक्टर र यसको स्टकहरूको के के छ अवस्था त्यो चाहिँ हामी सर हेरौँ। यो चाहिँ म टेक्निकल्ली हेर्न चाहन्छु। लाइफ इन्सुरेन्सले अब आजको दिनमा चाहिँ राम्रो ब्रेकआउट दिएर अलिकति अब बुलिस क्यान्डल बनायो, भोल्युम सहित कारोबार भएको छ।
यसमा चाहिँ अलिकति अन्तिममा सेलिङ प्रेसर त आएको छ, तर चाहिँ पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। यसको इन्डिकेटर वाइज हेर्ने हो भने एमएसिडीले पनि विगत 3 दिनदेखि नै बुलिस यहाँनिर हिस्टोग्राम बनाइरहेको छ, ग्रिन हिस्टोग्राम देखिन्छ। एमएसिडी यो मुभिङ एभरेजको रेखाले पनि बुलिस क्रसओभर गरेको देखिन्छ। आरएसआई यति बेला 74 को लेभलमा छ, स्ट्रङ बुलिस जोनमा देखिन्छ। अनि गएर एडीबाट हेर्ने हो भने चाहिँ एडीमा अकुमुलेसन देखिएको छ र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने यति बेला 58मा छ, तर स्ट्रङली यो पोजिटिभ एरियातिर लागिरहेको छ। अहिले चाहिँ लाइफ इन्सुरेन्स सेक्टर एकदम स्ट्रङ बुलिसमा छ भन्ने चाहिँ देखिन्छ। नजिकै रेजिस्टेन्स छ, यो 13,911 को लेभलमा रेजिस्टेन्स छ। हेरौँ अबको दिनमा चाहिँ अझै एउटा मुभ आइसकेपछि फेरि यहाँनिर चाहिँ अलिकति सेलिङ आउन सक्छ। अब इन्ट्री गर्नको लागि अलिकति स्टक वाइज हेरेर विचार पुर्याउनु पर्ने हुन्छ। बढिसकेका स्टकमा अब इन्ट्री गरियो भने चाहिँ फेरि यो बेलातिर यहाँनिर सेलिङ आउँदाखेरि करेक्सन आयो भने चाहिँ फेरि त्यहाँनिर अलिकति आफूले किनेको रेटभन्दा पनि तल आउने सम्भावना पनि रहन्छ। त्यो कारणले गर्दा इन्ट्री गर्ने ठाउँ अझै पनि छ, तर चाहिँ अलिकति स्टक वाइज हेरेर हामी इन्ट्री गर्न सकिन्छ। सर्ट टाइम फ्रेममा हेर्ने भने आजका चारवटा क्यान्डल, दुईवटा क्यान्डल स्ट्रङ बुलिस बने, रेजिस्टेन्स फेस गर्यो, थर्ड क्यान्डल पनि बुलिस बन्यो, ब्रेकआउट दिएको थियो, तर फोर्थ क्यान्डलमा अलिकति सेलिङ प्रेसर आएको छ। यसले चाहिँ रेजिस्टेन्सभन्दा तलै क्लोजिङ दिएको छ, भोल्युमसहित एउटा चाहिँ रेड क्यान्डल बनेको छ, बियरिस माराबुजु क्यान्डल। यसमा चाहिँ भोलिको दिनमा अलिकति विचार पुर्याउनु पर्ने के छ भने अब अलिकति माथि पुगिसकेको स्टकहरूमा चाहिँ भोलि प्रफिट बुक हुन सक्ने सम्भावना चाहिँ अत्यधिक देखिन्छ। हिस्टोग्राम हेर्ने हो भने लास्ट आवरको हिस्टोग्राम मधुरो देखिन्छ। आरएसआई हेऱ्यो भने पनि यो अब ओभरबट जोनबाट तल फर्किएको छ 85। अब यहाँनिर चाहिँ अलिकति अब करेक्सन आउन सक्ने सम्भावना देखिन्छ। एडीबाट हेर्दाखेरि पनि अकुमुलेसन थियो, अन्तिम आवरमा चाहिँ डिस्ट्रिब्युसन भयो भन्ने देखिन्छ र मनी फ्लो इन्डेक्सबाट हेर्दा पनि अब अलिकति नेगेटिभ देखियो, यो पनि 86 ओभरबट जोनबाट तलतिर फर्किएको छ। अब चाहिँ यसमा इन्ट्री गर्न के गर्ने भन्ने कुरा चाहिँ अब हुनसक्छ होइन। इन्ट्री गर्नको लागि भोलिको दिनमा चाहिँ अलिकति विचार चाहिँ पुर्याउनु पर्ने हुन्छ। जुन बढेको छैन, बढ्न बाँकी स्टकमा चाहिँ अझै पनि इन्ट्री गर्न सकिन्छ। केही दिनको लागि अथवा मिड टर्मको लागि सोचेर हामी इन्ट्री गर्न सक्छौँ भने सर्ट टर्मको लागि भोलि नै इन्ट्री गरेर हामी चाहिँ अब दुई दिनमै प्रफिट खाने हिसाबले चाहिँ हामी इन्ट्री गर्नको लागि अब अलिकति रिस्क छ, किनभने यसले रेजिस्टेन्स फेस गरिरहेको छ। सर्ट टाइम फ्रेममा हेर्दाखेरि चाहिँ अलिकति क्यान्डल पनि बेरिस इन्गल्फिङ टाइपको क्यान्डल बनेको छ भोल्युमसहित। भोलिको दिनमा अझ अलिकति फेरि इन्ट्राडेमै होस् या अब डेली बेसिसमा पनि हुनसक्छ, यसमा चाहिँ अलिकति करेक्सन आउने सम्भावना चाहिँ बढी देखिएको छ लाइफ इन्सुरेन्स सेक्टरमा। डेली टाइम फ्रेममा हेर्दाखेरि पनि अब नजिकै रेजिस्टेन्स छ, एकचोटि एउटा स्विङ आइहाल्यो भने पनि लगभग 13,900 को एरियालाई टच गरेर एउटा करेक्सन चाहिँ आउन सक्छ। यसका स्टकहरू हेरौँ, अब सबै स्टकमा करेक्सन नआउला, कुन कुन स्टक बढिसक्यो र कुन स्टकमा अब इन्ट्री लिन मिल्छ त्यो अवस्था चाहिँ हामी यहाँबाट हेरौँ। जिएमएलआई अब यो त सर्किट लागिरहेको छ, 709मा छ। अब यसको लागि चाहिँ म अहिले केही पनि सिफारिस गर्दिनँ। अब एक त किन्न पनि पाइँदैन, अब धेरै कारोबार भएको पनि छैन, तैपनि त्यसमाथि पनि अब यसमा चाहिँ मैले अहिले केही पनि सिफारिस गर्दिनँ। एलआइसिएन हेरौँ, एलआइसिएनले चाहिँ ब्रेकआउट दिएको छ आजको दिनमा चाहिँ। अब अलिकति यसको मुभमेन्ट चाहिँ अझै पनि पोजिटिभ देखिएको छ। हिजो आज यसले चाहिँ राम्रो मुभ लिएको छ, आज पनि 5%ले बढेको छ। इन्डिकेटर हेर्ने हो भने एमएसिडीले स्ट्रङ बाई सिग्नल दिइरहेको छ यति बेला चाहिँ। अब यसको मुभिङ एभरेजको रेखा पनि एउटा बेस लाइनभन्दा माथितिर लागिसकेको छ भने अर्को पनि अब बेस लाइनको नजिक नजिक छ। यो चाहिँ अब बेस लाइनभन्दा माथितिर लाग्यो भने स्ट्रङ बुलिस जोन मान्न सकिन्छ। आरएसआई हेऱ्यो भने 70को लेभलमा छ, स्ट्रङली माथितिर लागिरहेको छ, यो पनि स्ट्रङ बाइङ जोनमा छ भन्ने देखिन्छ। एडीबाट हेर्दा आज अकुमुलेसन देखियो, मनी फ्लो इन्डेक्सबाट हेर्दा पनि स्ट्रङ बुलिस जोनमा छ, यति बेला 72मा देख्न सकिन्छ। यो चाहिँ फन्डामेन्टली हेर्ने हो भने 79,60,000 पब्लिक सेयरको हिस्सा लो क्याप मध्येको, यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 10को छ, नेटवर्थ 242, पी रेसियो 115, पिबी रेसियो 5, यसले चाहिँ 76-77 भन्दा पछि बोनस दिएको छैन। फन्डामेन्टली अब नेटवर्कको हिसाबले स्ट्रङ नै छ। इपिएस त लगभग सबै जसोको 10 भन्दा माथि नै देखिन्छ धेरै जसो स्टकहरूको, तर नेटवर्कको हिसाबले 242 रुपियाँ देखिन्छ, स्ट्रङ छ। यसको चाहिँ अब अलिकति क्यापिटल पुर्याउनु पर्ने पनि छ, 2 अर्ब 65 करोड क्यापिटल छ। यसको 5 अर्ब क्यापिटल पुर्याउनको लागि अब अलिकति राइट सेयर अथवा यसले चाहिँ बोनस सेयर दिन सक्ने सम्भावना चाहिँ छ। लो क्याप मध्येको हो, अझै पनि यसको प्राइस चाहिँ माथि जान सक्ने सम्भावना छ, रिस्क लिन सकिन्छ यसमा, तर अलिकति 1170को नजिकमा रहेर अथवा 1170देखि यो 1200 भन्दा तलैको रेटमा चाहिँ भोलिको दिनमा स्विङमा तल आयो भने चाहिँ हामी यसमा रिस्क लिन सकिन्छ। सर्ट टर्ममा यसको चाहिँ लगभग 1350 फर्स्ट टार्गेट हुनसक्छ, त्यसपछि चाहिँ यसको 1600 अर्को टार्गेट छ अथवा रेजिस्टेन्स छ। यो माथिसम्म नभए पनि सर्ट टर्ममा चाहिँ यसमा अलिकति 1300 1350सम्मको स्विङ चाहिँ आउन सक्ने सम्भावना छ। यो माथि नै बढ्दै गर्दा भन्दा पनि अलिकति यसलाई चाहिँ स्विङमा अथवा रिटेस्टको लागि तल आयो भने इन्ट्राडेमै भए पनि अलिकति तल 1170देखि 1200को एरिया चाहिँ हामी यसलाई चाहिँ इन्ट्रीको लागि हेर्न सक्छौँ। रिस्क लिन चाहनेहरूको लागि पोजिटिभ सेन्टिमेन्ट देखिन्छ। अहिले यति बेला चाहिँ इन्ट्री लिन मिल्ने जोनमै देखिएको छ। अर्को चाहिँ एसआरएलआई। एसआरएलआईले पनि अब 3-4 दिनदेखि राम्रो मुभ लिएको थियो। आज चाहिँ अब resistance breakout, trend line breakout, भोल्युमसहित कारोबार भएको छ, पोजिटिभ सेन्टिमेन्ट देखिन्छ। तर रेजिस्टेन्सको नजिकमा छ। आज चाहिँ अलिकति माथि पुगेर अन्तिममा चाहिँ सेलिङ प्रेसर आएको देखिन्छ। एमएसिडीले चाहिँ बाई सिग्नल भ्यालिड गरिराखेको छ। हिस्टोग्राम आज एकदम स्ट्रङ बुलिस देखिएको छ यति बेला चाहिँ। अनि आरएसआई हेर्दा 72, एडीबाट हेर्दा अकुमुलेसन देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने चाहिँ 63को लेभलमा देखिन्छ। स्ट्रङ बुलिस जोनमा छ। इन्डिकेटर वाइज हेर्ने हो भने यसको फन्डामेन्टल हेर्ने हो भने 2 करोड 43 लाख पब्लिक सेयरको हिस्सा, सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार 9को इपिएस छ, 114 net worth, P ratio 48, PB ratio 4, return on equity छ 8को, रिटर्न अन एसेट छ 1को। यसले चाहिँ 79-80मा बोनस दियो, त्यसपछि बोनस दिएको छैन। यसको पनि अब लगभग पुगेको छ, 4 अर्ब 95 करोडको क्यापिटल छ। अब अलिकति बाँकी छ, त्यो बाँकी चाहिँ यसले अब बोनस सेयर दिन सक्ने सम्भावना चाहिँ रहन्छ। एसआरएलआई अलिकति हाई क्याप स्टक चाहिँ हो। यसले चाहिँ रेजिस्टेन्स फेस गरिरहेको छ। भोलिको दिनमा चाहिँ यो एरिया हामी वाच गर्छौँ। करेक्सन आयो भने यसलाई पनि सकेसम्म चाहिँ 430देखि 40को एरिया इन्ट्री गर्नको लागि वेट गर्न सकिन्छ कि चाहिँ यसले 460लाई भोल्युमसहित आज जस्तै ब्रेकआउट दियो भने यहाँनिर पनि अलिकति रिस्क लिन सकिन्छ। तर अलिकति सेफ इन्ट्रीको लागि चाहिँ 440को एरिया वेट गर्न सकिन्छ। अर्को छ पिएमएलआई। अहिले पनि आज राम्रो एउटा बुलिस माराबुजु क्यान्डल बनायो, रेजिस्टेन्स फेस गरेको छ। एउटा रेजिस्टेन्सभन्दा माथि क्लोजिङ दिएको छ, अर्को रेजिस्टेन्सको तलपट्टि छ। सेन्टिमेन्ट यसको पनि पोजिटिभ देखिन्छ। एमएसिडीले आज मात्रै यसमा बाई सिग्नल भ्यालिड गर्यो, ग्रिन हिस्टोग्राम बनेको छ। अनि गएर आरएसआई हेऱ्यो भने 62 स्ट्रङ बुलिस जोनमा छ। एडीबाट हेर्दा अकुमुलेसन देखियो, मनी फ्लो इन्डेक्सबाट हेर्दा 85मा देखियो। यो मनी फ्लो इन्डेक्स अलिकति ओभरबट जोनमा पुगिसकेको छ, त्यो कारणले गर्दाखेरि यसमा अलिकति विचार पुर्याउनु पर्ने पनि देखिन्छ। 72,44,000 पब्लिक सेयरको हिस्सा, यसको चाहिँ अलिकति लो क्याप मध्येको पनि हो। 5 अर्ब क्यापिटल पुर्याउनको लागि चाहिँ अलिकति बाँकी छ, 4 अर्ब 73 करोड यसको चाहिँ क्यापिटल देखिन्छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 7को छ, net worth 119, P ratio 77, PB ratio 5, return on equity 6, return on assets छ 2को। यसले 79-80मा बोनस दियो, त्यसपछि दिएको छैन। यसको पनि बाँकी लगभग बोनस सेयरबाट पुर्याउन सक्ने सम्भावना पनि छ। अनि अब यसको राइट सेयर दिने के के कुराहरू छ, त्यो कारणले गर्दाखेरि यसको पनि इन्ट्री गर्न मिल्छ, तर अलिकति चाहिँ इन्ट्री रिस्क चाहिँ छ, किनभने अलिकति indicator money flow index overbought जोनमा पुगिसकेको छ। यो एरियाबाट भोलि अलिकति डिस्ट्रिब्युसन सप्लाई आयो भने चाहिँ लगभग 575को नजिक रहेर हामीलाई चाहिँ रिस्क लिन सकिन्छ। मिड टर्म लङ टर्मको लागि राम्रै हुन्छ। 635 पहिलो रेजिस्टेन्स छ, त्यसपछि चाहिँ अब अलिकति माथि गयो भने त हामी अझै अर्को स्विङ पनि वेट गर्न सक्छौँ। अलिकति इन्ट्री चाहिँ लिन सकिन्छ, मिल्छ, तर इन्ट्री लिनको लागि अलिकति सेफ इन्ट्री चाहिँ 570 60देखि 70को एरिया हुनसक्छ, त्यो एरिया वाच गर्न सक्छौँ। अर्को छ एसजेएलआइसी। अहिले पनि आज चाहिँ अब एउटा मुभमेन्ट त लिएको छ, भोल्युम अलिकति बढेको छ, यसले पनि रेजिस्टेन्स फेस गरेको छ। अब अलिकति यसमा चाहिँ के के ब्याड न्युजहरू आइरहेको थियो यो एसजेएलआइसीको अलिकति, तर चाहिँ अब त्यो सामान्य हुँदै गइरहेको छ। यति बेला इन्डिकेटर हेर्ने हो भने एमएसिडीले अलिकति अब स्ट्रङली सिग्नल त केही पनि दिएको छैन, सेलिङतिरको मोमेन्टम बिस्तारै कमजोर गर्दैछ। अब एमएसिडीको जुन रेखाहरू छ, यो रेखाहरूले पनि बुलिस क्रसओभर गर्ने तयारी चाहिँ गरेको देखिन्छ। अनि गएर आरएसआई हेऱ्यो भने चाहिँ यति बेला 55, अब यो स्ट्रङ बुलिस जोनतिर जाँदैछ। एडीबाट हेर्दाखेरि चाहिँ अब बिस्तारै यसमा डिस्ट्रिब्युसन रोकिन्छ कि भन्ने छ, तर अरूमा जस्तो आज यसमा अकुमुलेसन भइसकेको देखिँदैन। मनी फ्लो इन्डेक्स पनि पोजिटिभ देखिएको छ 64मा। इन्डिकेटर वाइज हेर्दाखेरि स्ट्रङली सिग्नल चाहिँ देखिएको छैन, तर अब यसले पनि एउटा मुभ चाहिँ लिन सक्ने सम्भावना देखिन्छ। आज एउटा राम्रो क्यान्डल बनाएको छ, भोलिको दिनमा यो रेजिस्टेन्स ब्रेकआउट 466लाई ब्रेकआउट दियो भने एउटा राम्रो स्विङ यसमा पनि आउन सक्छ। 518-20तिरको एउटा नजिकको रेजिस्टेन्स छ, 550सम्मको चाहिँ स्विङ आउन सक्छ। फन्डामेन्टली हेर्ने हो भने चाहिँ यो 2 करोड 46 लाख पब्लिक सेयरको हिस्सा अलिकति हाई क्याप चाहिँ हो। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 7को, net worth 123, P ratio 59, PB ratio 3, return on equity 6, return on assets 0। यसले चाहिँ आर्थिक वर्ष 80-81को मुनाफाबाट 20% क्यास बोनस दिइसकेको छ। फन्डामेन्टली स्ट्रङ मध्येको स्टक चाहिँ हो। नेटवर्कको हिसाबले पनि ठिकै छ, इपिएस 7को देखिन्छ। एन्ट्री लिनको लागि अब अलिकति स्विङ लोमा तल आयो भने चाहिँ लगभग 450को नजिकतिर 440देखि 450 चाहिँ यसको सेफ इन्ट्री हुनसक्छ। होइन भने 466लाई ब्रेकआउट दियो भने पनि हामी अलिकति रिस्क लिन चाहिँ सकिन्छ यसमा पनि। सिएलआई छ अर्को चाहिँ। सिएलआईले अब लगातार 3 दिन 4 दिनदेखि एउटा मुभ लिइरहेको छ। अलिकति अब आज भोल्युमसहित कारोबार त भएको छ, रेजिस्टेन्स फेस गरेको छ। अब यसको पनि अवस्था हेर्ने हो भने चाहिँ आज बल्ल एमएसिडीले बाई सिग्नल भ्यालिड गरेको छ, हिस्टोग्राम ग्रिन बन्यो। आरएसआई 66, एडीबाट हेर्दाखेरि अकुमुलेसन नै देखिएको छ र मनी फ्लो इन्डेक्सबाट हेर्दा 77 देखिएको छ। यसमा चाहिँ अब इन्ट्रीको लागि अलिकति रिस्क चाहिँ देख्छु म, किनभने राम्रो मुभ लिइसकेको छ, 4-5 दिन मूल्य बढिसकेको छ। अब चाहिँ सप्लाई आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। 1 करोड 18 लाख पब्लिक सेयरको हिस्सा छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 11, नेटवर्थ 181, अनि गएर पी रेसियो 64, पिबी 4को छ, रिटर्न अन इक्विटी 6, रिटर्न अन एसेट्स छ 1को। यसले 79-80मा बोनस दियो, त्यसपछि बोनस दिएको छैन। यो 3 अर्ब 94 करोड यसको चाहिँ क्यापिटल छ। अब यसको पनि पुर्याउनु पर्ने बाध्यता चाहिँ छ। अब त्यो कारणले गर्दाखेरि अझै पनि अब अलिकति इन्ट्री लिन मिल्ने त यो स्टक पनि हो, तर अहिले चाहिँ इन्ट्री लिनको लागि अलिकति रिस्क देख्छु मैले चाहिँ। लगभग 730को नजिकतिर आयो भने 720-30को एरिया चाहिँ वेट गर्न सकिन्छ सेफ इन्ट्रीको लागि। अलिकति मिड टर्म लङ टर्मको लागि चाहिँ यो स्टक राम्रै छ, तर अहिले यही एरियामा इन्ट्री लिनुभन्दा अलिकति करेक्सन वेट गर्दा राम्रो होला। अर्को छ एनएलआइसी। यसको पनि मुभमेन्ट हेर्ने हो भने अब आज पोजिटिभ देखिएको छ, 2 दिनदेखि मात्रै अब यसमा अलिकति ग्रिन क्यान्डलहरू बनेका छन्। ट्रेन्ड लाइन एउटा नजिकमा रेजिस्टेन्स छ। इन्डिकेटर वाइज हेर्ने हो भने चाहिँ अब इन्डिकेटरले खासै स्ट्रेन्थ केमा पनि देखाएको छैन, बिस्तारै अब बाइङ सिग्नल दिइरहेको छ। एमएसिडीमा आज अलिकति ग्रिन हिस्टोग्राम देखियो। आरएसआई 61 स्ट्रङ बुलिस जोनमा छ। एडीबाट हेर्दाखेरि अब डिस्ट्रिब्युसन रोकिन्छ कि भन्ने मात्रै देखिएको छ। मनी फ्लो इन्डेक्स पनि पोजिटिभ एरियातिर छ, यति बेला 49मा देखिन्छ। यसमा चाहिँ स्ट्रङ बाई सिग्नल देखिएको छैन, तर चाहिँ अब अलिकति हाई क्याप चाहिँ हो। 4 करोड 2 लाख पब्लिक सेयरको हिस्सा। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 11, नेटवर्थ 154, P ratio 66, PB ratio 4, return on equity छ 7को, रिटर्न अन एसेट्स छ 0। यसले चाहिँ आर्थिक वर्ष 80-81को मुनाफाबाट 10% क्यास र 11% बोनस सेयर गरेर 21% बोनस दिइसकेको छ। फन्डामेन्टली स्ट्रङ मध्येको चाहिँ स्टक हो। अब बिस्तारै इन्ट्री लिन मिल्छ, तर अब यसमा पनि सकेसम्म लोमा रहेर 400 सरी 730को नजिकमा रहेर इन्ट्री लिन मिल्छ। तर चाहिँ अब यो अहिले पनि इन्ट्री लिन नमिल्ने भन्न खोजेको होइन। अब 2 दिन मुभ लिइसकेको छ, अलिकति माथि जाने बित्तिकै अब यसमा चाहिँ लगभग 780तिर रेजिस्टेन्स छ, यो एरियाबाट पक्कै पनि सप्लाई आउन सक्छ। त्यो कारणले गर्दाखेरि यसमा इन्ट्री लिनको लागि 730देखि 740को एरिया वेट गर्दा राम्रै हुने जस्तो देख्छु मैले चाहिँ। अब अर्को छ मैले एनएलआइसी अरे एसएनएलआई। एसएनएलआईले चाहिँ अब आज रेजिस्टेन्सको नजिकमा पुगेर सप्लाई करेक्सन आएको छ। यसमा चाहिँ अलिकति सप्लाई आउँछ कि जस्तो चाहिँ देखिन्छ। प्रोफिट छ भने अब आज बुक गर्दा राम्रो देखिन्थ्यो। यसमा चाहिँ अब हिस्टोग्राम हेर्ने हो भने त बुलिस नै देखिन्छ। आरएसआई हेर्दाखेरि यति बेला 70को लेभलमा देखिन्छ। अब यो बिस्तारै ओभरबट जोनतिर पुग्दैछ। एडीबाट हेर्दाखेरि चाहिँ यसमा अब साइडवेजै छ भन्नुपर्छ, ठुलो अकुमुलेसन छैन। अब आज चाहिँ यसमा डिस्ट्रिब्युसन देखियो। मनी फ्लो इन्डेक्सबाट हेर्दा 87मा पुगिसकेको छ। अलिकति यो चाहिँ अब इन्डिकेटर वाइज ओभरबट जोनमा छ, थोरै अझै पनि सप्लाई आउन सक्ने सम्भावना छ। छ भने चाहिँ स्विङ हाईमा अब यो 700को नजिकमा अलिकति प्रोफिट बुक गर्दा पनि राम्रै हुने जस्तो देखिन्छ। इन्ट्रीको लागि चाहिँ लगभग अब यो 650देखि 670को एरिया अथवा 650 नजिकतिर पाइयो भने चाहिँ त्यो एरिया हामी वेट गर्न सक्छौँ। फन्डामेन्टली हेर्ने हो भने 1 करोड 19 लाख पब्लिक सेयरको हिस्सा, 3 करोड 96 सरी 3 अर्ब 96 करोड यसको क्यापिटल छ। अब अलिकति यसको पनि पुग्न बाँकी नै छ, लगभग 4 अर्बको छ, अब अझै 1 अर्ब पुग्न बाँकी नै छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 14को छ, नेटवर्थ 166, P ratio 48, PB ratio 4, return on equity 8, return on assets छ 3को। यसले 79-80मा बोनस दियो, त्यसपछि दिएको छैन। फन्डामेन्टली स्ट्रङ छ। अब मिड क्याप मध्येको यो क्यापिटल पुग्न पनि बाँकी रहेको स्टक अलिकति प्राइसमा पनि ठिकै छ, तर इन्ट्री लिनलाई चाहिँ अलिकति अहिले चाहिँ सप्लाई आइरहेको जस्तो देखिन्छ, थोरै तल पाउन सकिन्छ। लगभग 700 सरी 650देखि 600 लगभग 60को एरियातिर चाहिँ हामी अलिकति सेफ इन्ट्रीको लागि हेर्न सक्छौँ। जे होस् करेक्सनमा चाहिँ यसलाई इन्ट्री चाहिँ लिन सकिन्छ। मिड टर्म लङ टर्ममा यो पनि राम्रै हुन्छ, तर अलिकति तल वेट गर्दा राम्रै होला यसलाई चाहिँ। एचएलआई हेर्ने भने अब यो अलिकति हाई क्याप स्टक चाहिँ हो, यसले चाहिँ अरूले जस्तो छिट्टो मुभ लिन सकिरहेको छैन अहिले यति बेला। अब क्यान्डल पनि इन्डिसिजन बनेको छ, हाई क्याप हो, अलिकति बढ्ने बित्तिकै सप्लाई आइहाल्न सक्छ। यसमा चाहिँ भोल्युम अलिकति बढेको छ, 444 45को एरिया चाहिँ नजिकमा रेजिस्टेन्स छ। एमएसिडीबाट हेर्दाखेरि यसले अब बल्ल सेलिङतिरको मोमेन्टम कमजोर गर्दैछ। आरएसआई हेऱ्यो भने यति बेला 59 स्ट्रङ बुलिस जोनतिर प्रवेश गर्दैछ। एडीमा हेर्दा अब बिस्तारै डिस्ट्रिब्युसन रोकिन्छ कि भन्ने देखिएको छ। मनी फ्लो इन्डेक्स नेगेटिभ नै छ। अहिले चाहिँ यसमा स्ट्रङ सिग्नल प्राप्त भइसकेको भन्ने देखिँदैन। 3 करोड 93 लाख पब्लिक सेयरको हिस्सा, सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 9को, नेटवर्थ 130, P ratio 45, PB ratio 3, return on equity छ 7को, रिटर्न अन एसेट्स छ 0। यसले आर्थिक वर्ष 80-81को मुनाफाबाट 14% बोनस सेयर दिइसकेको छ। अब फन्डामेन्टली स्ट्रङ छ, तर अलिकति हाई क्याप भएको हुनाले अब अरूमा जस्तो छिट्टो मुभ यसमा आएको छैन। बिस्तारै मिड टर्म लङ टर्मको लागि किनेर राख्ने एरियाको नजिकमै छ, 420को नजिकतिर रहेर इन्ट्री लिन सकिन्छ। मिड टर्ममा चाहिँ यसमा पनि राम्रै गेन गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। अर्को छ आरएनएलआई। यसले पनि आज एउटा मुभमेन्ट लियो। अब यो रेजिस्टेन्स फेरि फेस गरेको छ यसले चाहिँ। अब अलिकति भोल्युमसहित पोजिटिभ सिग्नल त देखिएको छ। इन्डिकेटर हेरौँ, एमएसिडीले बाई सिग्नल नै दियो। अब आरएसआई 70को लेभलमा छ यति बेला। अब अलिकति करेक्सन आएर फेरि माथितिर फर्किएको छ। एडीबाट हेर्दाखेरि चाहिँ यसमा अकुमुलेसन देखियो, अनि गएर मनी फ्लो इन्डेक्सबाट हेर्दा थोरै डिस्ट्रिब्युसन पनि देखिएको छ। यसमा चाहिँ अलिकति इन्डिसिजन चाहिँ छ है। अब यो फन्डामेन्टल हेर्ने हो भने चाहिँ 1 करोड 39 लाख पब्लिक सेयरको हिस्सा, 4 अर्ब 64 करोड यसको क्यापिटल छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 15, नेटवर्थ 166, P ratio 37, PB ratio 3, return on equity 9को छ, रिटर्न अन एसेट्स 3को छ। यसले 79-80मा बोनस दियो, त्यसपछि दिएको छैन। फन्डामेन्टल्ली ठिकै छ, यसको पनि अब क्यापिटल पुग्नुपर्ने छ, तर अलिकति इन्डिसिजन चाहिँ देखिएको छ, रेजिस्टेन्स फेस गरिरहेको छ। अब कि चाहिँ यसले यो 575लाई ब्रेकआउट दियो भने पनि रिस्क लिन सकिन्छ, भोल्युमसहित कारोबार भयो भने। होइन भने चाहिँ अलिकति स्विङ लोमा यसलाई इन्ट्री गर्नको लागि 550को नजिकतिर अलिकति सेफ हुन सक्छ। यो एरिया वेट गर्दा राम्रै होला। अर्को छ एनएलआइसिएल। अब यसले पनि रेजिस्टेन्स फेस गरिरहेको छ, भोल्युम त आज आएको छ, अब रेजिस्टेन्स नियरमा छ, अलिकति इन्डिसिजन चाहिँ देखिन्छ यसको पनि। अब मुभमेन्ट त खासै आएको होइन, साइडवेज छ, लङ टर्मको लागि ठिक छ, तर अहिले सर्ट टर्ममा चाहिँ अलिकति एमएसिडीले बाई सिग्नल दिएको छ दिन चाहिँ आज। अब आरएसआई 58 स्ट्रङ बुलिस जोनतिर छ। अब एडीबाट पनि बिस्तारै डिस्ट्रिब्युसन रोकिन्छ कि भन्ने छ। मनी फ्लो इन्डेक्स पनि पोजिटिभ चाहिँ देखिएको छ। यसको फन्डामेन्टल हेर्ने हो भने चाहिँ 1 करोड 82 लाख पब्लिक सेयरको हिस्सा, 5 अर्ब क्यापिटल पुगिसकेको छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 10को छ, नेटवर्थ 132, P ratio 57, PB ratio 4, return on equity छ 8को, रिटर्न अन एसेट 0। यसले पनि 79-80मा बोनस दियो, त्यसपछि दिएको छैन। क्यापिटल पुगिसकेको छ, फन्डामेन्टल अब स्ट्रङ नै देखिन्छ। यति बेला चाहिँ अब साइडवेज पछि अप ट्रेन्ड लिन खोजिरहेको छ, लिने एरिया यही नै हो। यो पनि लगभग 600 भन्दा तल रहेर इन्ट्री लिने एरिया चाहिँ देखिन्छ। यो चाहिँ मिड टर्म लङ टर्मको लागि पनि राम्रै देखिन्छ, सर्ट टर्ममा पनि राम्रै हुनसक्छ। अलिकति स्विङ लोमा आयो भने चाहिँ लगभग 600 भित्र 595देखि 600सम्मको एरियामा चाहिँ हामी यसलाई इन्ट्री लिन सकिन्छ। तर चाहिँ अलिकति लाइफ इन्सुरेन्स सेक्टरमै मुभमेन्ट कस्तो आउँछ, रेजिस्टेन्स नियरमा छ, अलिकति विचार गरेर लिनुपर्ने भन्ने देखिन्छ। अर्को छ आइएलआई। आइएलआईले पनि रेजिस्टेन्स फेस गरिरहेको छ, यसको पनि अब आज भोल्युमसहित कारोबार चाहिँ भएको छ। एमएसिडीले बाई सिग्नल भ्यालिड गरेकै छ। अब आरएसआई हेर्दा 73मा देखिन्छ, यति बेला चाहिँ अब अलिकति माथि नै पुगिसकेको छ। एडीबाट हेर्दाखेरि चाहिँ अब आज अकुमुलेसन देखियो। मनी फ्लो इन्डेक्सबाट हेर्दा 76को लेभलमा चाहिँ देखिन्छ। फन्डामेन्टली हेर्ने हो भने यसको पनि क्यापिटल पुगिसकेको छ 5 अर्ब, पब्लिक सेयर 1 करोड 50 लाख रहेको छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 10को, नेटवर्थ 152, P ratio 48, PB ratio 3, return on equity छ 7को, रिटर्न अन एसेट्स छ 2को। यसले आर्थिक वर्ष 80-81को मुनाफाबाट 21% बोनस दिइसकेको छ। यसको बुक क्लोज पनि हुन बाँकी नै छ होला। अब अलिकति फन्डामेन्टल पनि राम्रै छ, यसले 21% क्यास बोनस पनि दिएको छ र मूल्यमा पनि अब अरूभन्दा अलिकति सस्तो पनि छ। फन्डामेन्टल राम्रै देखिन्छ, तर अलिकति चाहिँ यो रेजिस्टेन्स फेस गरिरहेको छ। अप ट्रेन्ड त यसले तलबाट लिइसकेको हो, यो एरियामा चाहिँ प्रोफिट बुक हुन सक्ने सम्भावना देखिन्छ। इन्ट्रीको लागि 500को एरिया वेट गर्दा बेटर होला जस्तो चाहिँ मलाई लाग्छ है। अर्को छ एएलआइसिएल।
यसले पनि राम्रो मुभ लिइरहेको छ। अब अहिले लगातार यसमा पनि मुभमेन्ट चाहिँ राम्रो देखियो। यो वाच लिस्टमा राखिराखेको स्टक थियो, अब मुभ राम्रै लियो, भोल्युमसहित कारोबार भइरहेको छ, रेजिस्टेन्स फेस गरिराखेको छ। यसमा चाहिँ अलिकति एमएसिडीबाट हेर्दाखेरि खासै स्ट्रेन्थ केहीमा पनि देखिएको छैन। अनि गएर आरएसआई हेर्दा 65, एडीबाट हेर्दा अकुमुलेसन नै देखिएको छ, मनी फ्लो इन्डेक्सबाट हेर्दा 84मा देखिन्छ। अब अलिकति ओभरबट जोनमा चाहिँ अब अलिकति इन्डिकेटर देखिन्छ। 1 करोड 36 लाख पब्लिक सेयरको हिस्सा, यसको क्यापिटल छ 3 अर्ब 40 करोड। अनि गएर सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 4को छ, नेटवर्थ 126, पी रेसियो 52, पिबी रेसियो 6को, रिटर्न अन इक्विटी 11, रिटर्न अन एसेट्स छ 0। यसले 79-80मा बोनस दियो, त्यसपछि दिएको छैन। फन्डामेन्टल राम्रो मध्येकै हो यो पनि, क्यापिटल पुग्न बाँकी नै छ। अब यसको चाहिँ मुभमेन्ट चाहिँ अलिकति इन्ट्री गरिहाल्न चाहिँ रिस्क देख्छु मैले, किनभने अब अलिकति यो एरियादेखि नै यहाँनिर ग्रिन क्यान्डलहरू बनिराखेका छन्, यो अलिकति भोलाटाइल स्टक पनि देखिन्छ, अकुमुलेटेड स्टक पनि थियो, तर चाहिँ अब अहिले यति बेला चाहिँ अलिकति सर्ट टर्ममा चाहिँ प्रोफिट बुक हुन लागेको छ कि भन्ने चाहिँ देखिन्छ। यसको चाहिँ मुभमेन्ट हेरेर अनि बल्ल विचार गर्नुपर्ने हुन्छ। मलाई लाग्छ इन्ट्रीको लागि चाहिँ 740-50को एरिया वेट गर्दा बेटर होला। लाइफ इन्सुरेन्स सेक्टरका अब सबै स्टकहरूको चाहिँ समग्रमा एनालाइसिस गरेँ मैले। यो चुगुल.कमको विभिन्न इन्डिकेटरहरू प्रयोग गरेर एनालाइसिस गरेको छु। यो भिडियो हजुरहरूको लागि चाहिँ शेयर किनबेचको लागि सिफारिस होइन। शेयर यदि किनबेच गर्दै हुनुहुन्छ भने आफ्नो थप अध्ययन गरेर मात्रै शेयर कारोबार गर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। तर यी स्टकहरूको एनालाइसिस गर्दै गर्दा लाइफ इन्सुरेन्स सेक्टर अलिकति रेजिस्टेन्सको नजिकमा पनि छ। एउटा स्विङ पछि फेरि यसमा करेक्सन पनि आउन सक्ने सम्भावना चाहिँ देखिन्छ, किनभने 13,911मा चाहिँ यसको रेजिस्टेन्स छ। यदि अबको कारोबार दिनमा एउटा स्विङ यस्तै क्यान्डल बन्यो भने यो रेजिस्टेन्स फेस गरिहाल्ने सम्भावना चाहिँ देखिन्छ। त्यो कारणले गर्दाखेरि हामीले इन्ट्री लिँदाखेरि चाहिँ अब बढिसकेका स्टकभन्दा पनि जो साइडवेज छन् र बढ्न बाँकी छन् अथवा 1-2 प्रतिशतको मात्र वृद्धि भएको छ, तिनी स्टकहरू मात्रै हेरेर अब लिँदाखेरि उपयुक्त होला जस्तो लाग्छ मलाई। अहिले यो एरियामै यदि सेलिङ आयो भने अलिकति घट्यो भने पनि 2-4 रुपियाँ 5-10 रुपियाँको मात्र घटाइ हुनसक्छ। त्यसपछि अलिकति मिड टर्म लङ टर्मको लागि चाहिँ इन्सुरेन्स सेक्टरहरू राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो विचारले चाहिँ इन्ट्री गर्नुहोला, गरिहाल्नुभयो भने पनि। तर चाहिँ लिइसकेर अलिकति माथि पुगेका स्टकहरू लिनुभयो भने लिएर तपाईँको खातामा आउने बेलासम्म घट्न सक्ने सम्भावना पनि देखिन्छ। त्यो बेला चाहिँ एकदमै अब आफूलाई किनिसकेको स्टक धेरै नै घट्यो, 2-3 दिनमा खातामा नआउँदै घटिहाल्यो भने पनि अब अलिकति नमजा हुने गर्छ। त्यो कारणले गर्दाखेरि अलिकति स्टक लिँदाखेरि चाहिँ यो सेक्टर मात्रै भन्दा पनि स्टक वाइज एनालाइसिस गरेर इन्ट्री लिनुहोला। मैले चाहिँ यही भन्न चाहेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।